विनाशकारी भूकम्प गएको आज 4 वर्ष पुरा भएको छ। 2072 साल बैशाख 12 गते आजकै दिन गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्पको असर गोर्खा, धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका 14 जिल्लामा परेको थियो। भूकम्पमा परी 9000 भन्दा बढीको ज्यान गयो भने धेरै धार्मिक सांस्कृतिक सम्पदाहरूमा क्षति पुग्यो। यस 4 वर्षमा पुनर्निर्माणले अपेक्षाकृत सफलता हात पार्न सकेन। पुनर्निर्माण प्राधिकरणको नेतृत्वमा पटक पटक भएको परिवर्तनका कारण कामले गति लिन नसकेको हो। 2072 बैशाख 12 गतेको भूकम्पलाई सम्झाउँदै हिजो धादिङ केन्द्रबिन्दु भएर 3 पटक भुइँचालो गयो। जनजीवनलाई एकपटक फेरि त्रसित बनायो। यो सहित बितेको 4 वर्षको अवधिमा ठूला साना गरी 47,800 वटा पराकम्पन गएका छन्, जसले भूकम्पको विनाश र क्षतिलाई भुल्न दिएको छैन।
आइतबार एका बिहानै 5.2 म्याग्निट्युडको भूकम्पले मध्य नेपालको भूभागलाई हल्लायो। गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर गएको 7.6 म्याग्निट्युडको भूकम्पको 4 वर्ष पुग्नु एक दिन अघिको यो धक्काले नेपाल भूकम्पीय जोखिमको क्षेत्र भनेर पुनः एकपटक सम्झाएको छ। यस अवधिमा 7 म्याग्निट्युड माथिको धक्का एकपटक महसुस गरे पनि त्यसभन्दा कमका 3 ठूला भूकम्प गइसकेका छन्। 6.5 म्याग्निट्युडभन्दा कम र 4 म्याग्निट्युडका पराकम्पनहरू त 1187 पटक रेकर्ड गरिएको छ भने 4 म्याग्निट्युडभन्दा कमका त 46,000 भन्दा बढी पटक। किन निरन्तर यसरी भूकम्प गइरहेको छ त?
यो चाहिँ हाम्रा भौगोलिक प्लेटहरू छन्। एउटा हाम्रो दक्षिणतिर रहेको भारतीय भूखण्ड र उत्तरतिर रहेको जुन तिब्बतीय भूखण्ड छ, यो दुईटा एउटा भूखण्डहरूको बिचमा हुने जुन टकरावले यो क्षेत्रमा चाहिँ एउटा शक्ति जम्मा हुन्छ र त्यो शक्ति चाहिँ क्षीण हुँदाखेरि भूकम्प जान्छ। यो चाहिँ शक्ति जम्मा हुने, त्यसको क्षीण हुने, फेरि सङ्कलन हुने यो एउटा चक्र हुन्छ। यो चक्र चाहिँ नि भइ नै रहन्छ।
निश्चित यति समयसम्मको लागि पराकम्पन भन्ने कुनै नियम वा वैज्ञानिक आधार छैन, तर केही वर्षको अन्तरालमा भूकम्प गयो भने चाहिँ त्यो पराकम्पन नभई नयाँ धक्का हुन सक्छ।
सानो भूकम्पहरू चाहिँ किन आयो भन्दा चाहिँ एउटा ठुलो भूकम्पको कारणले आएकाले चाहिँ त्यसको कारण भएकोले चाहिँ यसलाई पराकम्पन भनिएको। त्यो एउटा मेन एउटा कुनै ठुलोलाई पछ्याएर आएको हुनाले चाहिँ पराकम्पन भनिएको हो, होइन। जस्तै अब हाम्रो हिमालयको भएका अनुसन्धानहरूले के देखाएको छन् भने कुनै एक ठाउँमा चाहिँ 8 म्याग्निच्युडभन्दा ठुलो भूकम्प गयो भने त्यही ठाउँमा फेरि अर्को 8 जत्रो म्याग्निच्युडको भूकम्प जानलाई चाहिँ कम्तीमा पनि 600-700 वर्ष चाहिँ लाग्छ। त्यति वर्षको चाहिँ शक्ति सञ्चय भएपछि बल्ल अर्को ठुलो भूकम्प जान्छ भन्ने एउटा देखिएको छ।
गोर्खा भूकम्पपछि दोलखा, सिन्धुपाल्चोक, गोर्खा, काठमाडौँ, रसुवा लगायतमा सबैभन्दा बढी पराकम्पन महसुस गरिएको छ र यो अहिले पनि निरन्तर छ। एउटा ठुलो झट्कापछि निश्चित अवधि र क्षेत्रमा पराकम्पन जानु स्वाभाविक मानिए पनि ठुलो भूकम्प जाँदैन भनेर ढुक्क हुनु हुँदैन। बरु यसलाई जनाउ घन्टीको रूपमा नै बुझ्नु हामी सबैका लागि सुरक्षित रहने उपाय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सुबिन्द्र श्रेष्ठ र कृपाल गौतम, काठमाडौँ।